दर्शकवृन्द, कार्यक्रम सूर्योदयमा छौँ हामी। कार्यक्रम सूर्योदयमा केही समय पश्चात हामी पुनः उपस्थित भइसकेका छौँ। पुनः यहाँलाई स्वागत गर्दै अब भने हामीले हाम्रो स्टुडियोमा एकजना अतिथिलाई आमन्त्रण गरिसकेका छौँ। अबको हाम्रो कार्यक्रम भनेको उहाँसँगको कुराकानी रहनेछ। एकजना अतिथिसँग रहेर हामी कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ लोकदोहोरी गायिका गंगा गौतम आचार्यज्यू। उहाँलाई म कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
नमस्कार, आरामै हुनुहुन्छ?
एकदम आराम छु भन्दा पनि अलिअलि मौसमले रुगाखोकी लागिरहेछ।
हजुर, कार्यव्यस्तताको बावजुद पनि हैन विभिन्न ठाउँमा चाहिँ गइरहनु भएको छ, सायद त्यही भएर पनि आफ्नो स्वास्थ्यमा ख्याल गर्न नसक्नु भएको होला।
होला, त्योभन्दा पनि सबैलाई अहिले अब मौसम परिवर्तनको बेला है, अलिअलि सामान्य रुगाखोकी, त्यस्तो धेरै गाह्रो नभएको।
परिवर्तन। हजुर, कतिको व्यस्त हुनुहुन्छ, विभिन्न कार्यक्रमहरूमा आइरहनुहुन्छ?
व्यस्त नै छु। अब जस्तो त्यो कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ ठ्याक्कै टाइमको सेड्युल हुन्न होइन, त्यो सबैतिर अब कति कुराहरू चाहिँ आन्तरिक रूपमा नै गरिराखिएको हुन्छ, त्यही भएर तालमेल मिलाउन अलिक गाह्रो भइरहेछ अहिले चाहिँ, अलिक व्यस्त नै
हजुर,
यहाँको दिनको सुरुवात गरौँ, एकदम व्यस्त पनि हुनुहुन्छ होइन, विभिन्न ठाउँमा गइराख्नुहुन्छ।
मौसम।
दिनको सुरुवातमा चाहिँ यहाँको नर्मल्ली कतिखेर उठ्नुहुन्छ, उठेपछि के के क्रियाकलापहरू गर्नुहुन्छ?
के गर्नुहुन्छ त्यस पछाडि कसरी दैनिक कार्यहरू सुरु गर्नुहुन्छ?
त्यो चाहिँ भन्यो भने हाम्रो दर्शकहरू नै हाँस्नुहुन्छ होला है। हाम्रो चाहिँ म खास चाहिँ एकदम आफू नै हेल्थसँग एकदम न्युट्रिसनसँग, तर त्यो मेरो भन्ने मात्रै भनाइ भइरहेछ, किनभने हाम्रो चाहिँ फिक्स टाइम हुँदैन। हामीले कार्यक्रममा जाँदा कहिले 12-1 बजी सुत्न पर्ने हुन्छ, तर मलाई थाहा छ बिहान उठ्ने, मर्निङ वाक जाने, रियाज गर्ने, यो मेरो नित्य कर्म हो भनेर फुर्सदमा चाहिँ म टाइम टेबल मिलेको चाहिँ बेला गर्छु, नत्र सुत्ने उठ्नेको चाहिँ टुङ्गै भएन। त्यो चाहिँ भन्न अलिकति गाह्रो भइरहेछ मलाई, किनभने अब हाम्रो महोत्सवहरू चाहिँ प्रायः 10, 11, 12 बजी सिद्धिन्छ, त्यस पछाडि अर्गनाइजरसँग यसो समीक्षा हुन्छ, खानपिन गर्दा गर्दा 1 बज्छ।
हजुर।
अहिले महोत्सवको सिजन पनि छ र समय मिल्दाखेरि चाहिँ म अलिक छिटै उठ्छु बिहान चाहिँ, बेलुका चाहिँ अलिक छिटो सुत्न पाएँ हुन्थ्यो जस्तो लाग्छ। बिहान चाहिँ 4 बजे उठ्ने गरेको छु मिल्दाखेरि चाहिँ।
4 बजे मिल्दाखेरि चाहिँ।
हजुर।
अनि हेल्थ सम्बन्धी केही क्रियाकलापहरू नि गर्नुहुन्छ कि?
मर्निङ वाक जान्छु, मलाई सबभन्दा सजिलो। म पहिला एरोबिक्स गर्थेँ, पछि ब्याक पेनले गर्दाखेरि मैले सकिनँ, अनि रियाज गर्छु घरमै। मैले सङ्गीत क्लास काहीँ नसिकेकोले 1 घन्टा रियाज गरेपछि घर व्यवस्थापनमा म 1 नम्बरमा आउँछु।
हजुर।
मलाई चाहिँ बाहिर हिँड्दा पनि घर चाहिँ एकदम सम्झिँदा पनि आनन्द आओस् जस्तो लाग्छ, अलिक छिटो पनि काम गर्ने खालको छु म चाहिँ।
हजुर। हजुर।
अनि घर व्यवस्थापन गरेर अफिस जाने हुँदाखेरि चाहिँ अलिक छिटै उठ्नुपर्छ।
हजुर। हजुर, सामाजिक अभियन्ता पनि हुनुहुन्छ हैन, विभिन्न सामाजिक कार्यहरूमा चाहिँ निकै सक्रिय पनि हुनुहुन्छ, कसरी समय मिलाउनुहुन्छ?
त्यो चाहिँ अहिले मैले चाहिँ धेरै वर्ष चाहिँ फुल टाइम नै मैले कर्मचारीकै रूपमा काम गरेँ। सिम नेपाल धरानमा कहिले पनि बिर्सिन्न, उसले मलाई एउटा राम्रो ट्रेनर बनायो, धेरै लगानी गर्यो ममा, 10 वर्ष काम गरेँ र विभिन्न ठाउँमा वातावरण सम्बन्धी काम गर्ने अवसर जुटाइदिएको थियो। फिनल्यान्डबाट सञ्चालित थियो, धरानमा रहेर काम गरेँ, तर मैले सुनसरी मोरङका विद्यालयभित्र 14वटा विद्यालयसँग चाहिँ अवेरनेस प्रोग्रामहरू गर्नुपर्थ्यो।
हजुर। हजुर।
त्यो भए पछाडि फेरि मैले हेफरमा काम गरेँ। अहिले चाहिँ मैले अब टाइमलाई अलिकति म्यानेज, किनभने मेरो साङ्गीतिक क्षेत्र अलिकति फस्टाउँदै गयो, पार्ट टाइम मिडियामा पनि काम गर्छु, त्यो भएको कारणले चाहिँ मैले पार्ट टाइम मात्रै अहिले ट्रेनिङ कोअर्डिनेटरको रूपमा चलाउँछु।
हजुर।
त्यो सुइटेबल टाइममा राख्नुहुन्छ उहाँले, सर्ट सर्ट 3-4 दिनको ट्रेनिङ सक्यो, महिनामा 10-12 दिन चाहिँ काम हुन्छ।
हजुर, अब एकैछिन यहाँको बाल्यकालतर्फ फर्क्यौँ होइन।
यतातिर हुन्छ,
हजुर।
बाल्यकाल जुन हामी कहिले फर्केर आउँदैन र सम्झिँदैखेरि एउटा एक किसिमको आनन्द खाले पनि रमाइलो टाइपको हुन्छ होइन।
रमाइलो पनि हुन्छ।
यहाँको जन्म कहाँ भयो अनि बाल्यकाल कहाँ अनि कसरी बित्यो बताइदिनुहोस् न।
मेरो जन्म चाहिँ धनकुटा जिल्ला होइन, त्यो सिदुवा भन्छ, परेवादिन, पहिला चाहिँ परेवादिन मूर्तिढुङ्गा बजारको यता र उता थियो, परेवादिन 5 मा जन्मिएँ। एकदमै सुन्दर ठाउँ र सुगम ठाउँमा, अब पहाडी जिल्ला भए पनि धेरै दुर्गम ठाउँहरू पनि हुन्छन्, तर म चाहिँ यातायातको सुविधा होइन, अन्य विकासले फड्को मारेको ठाउँमा नै जन्मिएँ। जन्मिए पछाडि बाल्यकालमा चाहिँ हामी अलिकति बुवा चाहिँ आदर्श व्यक्तित्व, सामाजिक व्यक्तित्व भएको कारणले पढाइमा अत्यन्तै लगनशील भएर अनि गीत सङ्गीतमा को क्षेत्रमा पनि मम्मीले भन्दा बुवाले चाहिँ एकदम प्रेरणा दिने क्या।
हजुर।
बुवा चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्थ्यो। म चाहिँ सानो सानोमा पनि यसो गर्छु उसो गर्छु बुवासँग भन्दा त पाइन्छ होला भनेर, अनि ठुलो कार्यक्रम हो आज तिमीले सक्दिनौ भन्दा पनि म चाहिँ जबरजस्ती गर्ने, त्यसमा बुवाले चाहिँ हौसला दिने, सल्लाह दिने भएर अलिकति वातावरण राम्रै ठाउँमा जन्माई पनि र हुर्काई पनि अलिक राम्रै ठाउँमा भयो।
पढाइ कस्तो थियो त्यति बेला?
पढाइमा हामी एकदमै ट्यालेन्ट, हामी जम्मा 4जना दाजुभाइ, अनि त्यसमा पनि अब दाईहरू पनि त्यही ठाउँमा बसेर पनि मेरो दाई चार्टर एकाउन्ट हुनुहुन्छ, भाइले पनि 22 वर्षमा एमबिए टप गरेको, अहिले त्यहीँ कलेज पढाउनुहुन्छ, आफ्नै ठाउँमा मैले गर्नुपर्छ भनेर। र कान्छु भाइ चाहिँ म एकदम सम्झिन चाहन्छु, मेरो अहिले सकिगोनीमा काकु भनेर दिपक आचार्य, ऊ र मैले धेरै यो क्षेत्र र पढाइसँगै लग्यौँ।
हजुर।
पढाइमा हामी एकदमै सबैजना बुवाको कारणले, बुवाले चाहिँ अब पढ्न पर्छ, पढाइ पहिलो प्राथमिकता हो भन्ने कारणले पढाइमा हामी फर्स्ट सेकेन्ड थर्ड नै हुने।
अब यहाँ लोकगायिका लोकदोहोरी गाउनुहुन्छ, धेरै ठाउँहरूमा पनि यहाँ जानुहुन्छ, नेपालका विभिन्न ठाउँहरूमा गएर स्टेज पर्फर्मेन्सहरू गर्नुहुन्छ। यो गीत चाहिँ गाउँछु भनेर बाल्य अवस्थादेखि नै सोच्नुभयो अथवा गाउन सुरु गर्नुभयो, यो के भयो गीतको बारेमा चाहिँ?
हजुर, यस्तो हुन्थ्यो सर, हाम्रो चाहिँ गाउँघरमा चाहिँ जागरण बस्ने कार्यक्रम, पूजाआजा अनि स्कुलको प्रतियोगिताहरू, त्यहाँ चाहिँ ग्रुप वाइज गाउन पर्थ्यो।
हजुर हजुर, ओ
अनि कक्षागत गीत चाहिँ अहिले त्यति गाउनुहुन्न स्कुलमा, तर त्यहाँ चाहिँ कक्षागत फरक कक्षाको फरक कक्षागत गीत हुन्थ्यो।
गाइँदैन हजुर।
अनि टेप रेकर्डबाट सरहरूले चाहिँ अलिकति सङ्गीतसँग झुकाव राख्ने विद्यार्थीलाई सुरुमा सिकाउनुहुन्थ्यो। अनि त्यो भएको कारणले हामी 3-4 जना चाहिँ त्यो क्याच गर्न सक्ने सङ्गीतको अलिकति इन्ट्रेस्ट भएर पनि होला। अनि हामी त्यस्तै जागरण, स्कुलको सामूहिक कार्यक्रम, स्वागत गीतहरू अनि कक्षागत गीत चाहिँ मैले सरले सिकाइसके पछाडि अरू विद्यार्थीहरूलाई चाहिँ मैले सिकाउने गर्थेँ। अहिले पनि त मलाई एकदम आनन्द महसुस हुन्छ। एकजना बोधराज विश्वकर्मा भन्ने सर हुनुहुन्थ्यो, उहाँले चाहिँ एकदम सेन्टिमेन्टल ट्रेजेडी गीतहरू सुनाउनुहुन्थ्यो होइन। त्यो बेलामा त्यस्तै हुँदो रहेछ, हामी चाहिँ किन त्यस्तो गीत गाउनुभएको होला, मलाई चाहिँ अब लोकगीततिर इन्ट्रेस्ट भएर होला त्यस्तो लाग्थ्यो। त्यतिखेरदेखि इन्फर्मल रूपमा, अनौपचारिक रूपमा सङ्गीतको यात्रा चाहिँ सुरु भएको थियो।
हजुर। त्यस पछाडि व्यावसायिक रूपमा चाहिँ म यही क्षेत्रमा लाग्छु, लोकदोहोरीलाई नै अँगाल्छु भन्ने चाहिँ सोच कहिलेबाट आयो?
त्यो चाहिँ उषाजीलाई चाहिँ अब यो भन्दा पनि एकदम हाँस उठ्छ है। मैले व्यावसायिक रूपमा चाहिँ यो क्षेत्रबाट पैसा कमाउन थालेको चाहिँ 6-7 क्लासमा पढ्दा। यो चाहिँ अलिकति अनौठो छ। जस्तो गाउँमा चाहिँ हाम्रो चिठी लेख्ने चलन हुन्थ्यो, अनि हाम्रो छुट्टी चाहिँ बिहिबार हुन्थ्यो।
हजुर।
अनि गाउँमा चाहिँ नपढेको दिदीहरूको चाहिँ को कोसँग अब माया प्रेम बस्ने, कतिको श्रीमानहरू जेल गए, कारागार गएको अवस्था, त्यहाँ चाहिँ म चिठी लेख्न जान्थेँ, तर त्यो मेरो परिवारलाई थाहा हुँदैन थियो।
हजुर।
चिठी लेखे बापत चाहिँ 1 रुपियाँ दिनुहुन्थ्यो। अनि म चाहिँ उहाँहरूले हिङ्स बताउनुहुन्थ्यो होइन।
हजुर।
जब सब्जेक्ट बताइसकेपछि म चाहिँ त्यसलाई साहित्यमा मोडेर एकदम रुने धुने खालको चिठी लेखिदिएपछि म 5-6 रुपियाँ कमाएर चाहिँ घरमा अलिक गाली खाए पनि आउँथेँ। त्यतिखेरदेखि अलिकति व्यावसायिक मलाई त्यो सम्झिँदा कहिलेकाहीँ खुसी लाग्छ। र पछि व्यावसायिकै रूपमा चाहिँ मैले आजभन्दा 65 सालमा जब पूर्वाञ्चल लोकगीत प्रतियोगिता भयो, त्यहाँ दोस्रो स्थानमा म थिएँ।
हजुर।
त्यतिखेर मिडियाहरू थिएन, तर त्योभन्दा अगाडि पनि हामीले दोहोरी गाएर अलिअलि जस्तो दामासाही 1000 1500 बाँड्ने गरेका थियौँ। आजभन्दा 10 वर्ष अगाडिदेखि नै व्यावसायिक रूपमा गाउँ
बाल्यकालमा अलिकति फेरि अगाडि जाउँ हामी। उत्फट्याङहरू के के गर्नुभयो त्यतिखेर? एकदम रमाइलो, अहिले सम्झना एकदम रहर हाँस उठ्छ क्या आफैलाई पनि त्यतिखेरको पल सम्झिँदा।
हो। त्यो बालापन भनेकै एउटा इनोसेन्टपन रहेछ है। त्यतिखेर नेचर अनुसार, वातावरण अनुसार पनि कस्तो के गर्ने भन्ने, तर म चाहिँ अलिक कस्तो भने हेर्दा इमान्दार देखिने, तर भित्रभित्र चाहिँ एकदमै फटा त्यस्तो खालको थिएँ। तर त्यो म्यानेज गर्न सक्ने, अनि मेरो कारणले चाहिँ भाइहरूले कुटाइ खाने होइन। हामी एकदम गर्थ्यौँ, राति बुवाहरू सुतेपछि हामी पढिरहन पर्ने, त्यो कुपी बालेर, अनि पढ्दाखेरि चाहिँ हामीलाई अल्छी लाग्ने, अनि दुध निकालेर खिर बनाएर खाने, अनि फेरि पानी त्यति नै हालिदिने होइन। अनि त्यस्तो कुराहरू, अनि यसो गाउँमा पनि के के उपद्रो गर्ने, भोलिपल्ट अरूले चाहिँ दोषी भइराखेको हुन्थ्यो होइन।
हजुर
हामीलाई चाहिँ फेरि गाउँभरिकोले चाहिँ उदाहरण दिनुहुन्थ्यो क्या, उहाँहरू चाहिँ यति राम्रो, उहाँहरूको सिको सिक्नु तपाईँहरूले भनेर छोराछोरीलाई, तर हामीले चाहिँ कति बिगारेहरू हामीले पनि गरे हुन्थ्यो कि, धेरै गरिन्थ्यो।
हजुर।
हजुर।
लोकगीत बालापनमा गाउँदाखेरि कस्तो खालको लोकगीतहरू चाहिँ यहाँ गाउनुहुन्थ्यो? दोहोरी नै हुन्थ्यो कि या?
होइन, त्यतिखेर दोहोरी त हामी व्रत यस्तो उसमा सिनियर दाईहरूसँग यसो टुक्का फर्काउने कोसिस गर्थ्यौँ, तर दाईहरूले भन्नुहुन्थ्यो तिमीलाई त कता कताबाट जोडेर टुक्का फर्काउन आउँदो रहेछ भन्नुहुन्थ्यो। लोकगीत चाहिँ हामीलाई एकदम प्रेरणा हाम्रो आदरणीय दाई शम्भु दाई अनि कविता आले दिदीहरूको गीत चाहिँ हामी गुनगुनाउँथ्यौँ, अनि
हजुर।
हजुर
त्यो गीत चाहिँ सुन्थ्यौँ। पाण्डव सुनवार दाईको कार्यक्रम सुन्थ्यौँ। रेडियो चाहिँ अत्याधिक सुन्ने, अनि ब्याट्रीबाट चल्ने रेडियो, त्यो खोसाखोसै हुन्थ्यो।
हजुर हजुर।
भाइलाई पनि यो क्षेत्रमा इन्ट्रेस्ट रहेछ। बुवा अलिकति सूचना सम्बन्धी कार्यक्रमहरू सुन्ने, न्युजहरू, अनि हामी चाहिँ अरू त्यो गीती कथाहरू गीत सङ्गीतका कार्यक्रम सुन्ने भएकोले त्यो गीत सङ्गीतबाट जस्तो झुकाव पनि भयो।
हजुर हजुर।
अनि त्यसबाट चाहिँ हामीले टुक्का फर्काउँदै विशेष चाहिँ लोकगीतलाई फलो गरियो।
टुक्का फर्काउने।
हजुर, अहिलेसम्म कतिवटा गीत निकाल्नुभयो?
मेरो सबै फेस्टिभल तिज तिहार गरेर मैले अलिक ढिलो रेकर्डिङ सुरु गरेँ, किनभने मैले व्यावसायिक रूपमा दोहोरी गाउँदै हिँड्दा यहाँ कोही पनि थिएन पूर्वमा दोहोरी गाउने।
हजुर।
एकजना सरिता राई हुनुहुन्थ्यो, तर पछि उहाँ ब्याक सर्नुभयो। त्यस पछाडि सरिता ब्याक सरिसकेपछि मैले आफै नेतृत्व गर्नुपर्ने भयो। धेरै कार्यक्रम पनि आयो। अब हामी 7 जनाको टिम थियो, राजन छेत्री दाई म सम्झिन चाहन्छु। अनि मैले 4-5 वर्ष अगाडिदेखि मात्रै रेकर्ड सुरु गरेँ। त्यो चाहिँ धन जब लेखनाथ महोत्सव जाँदा तपाईँको गीतहरू कतिवटा छ भनेर सोध्नुभयो। मेरो गीत त छैन, म त दोहोरी गाउन आएको भनेपछि चाहिँ गीत चाहिन्छ नि नानी, पहिचान हो, दोहोरी गाएर त के गर्नु, गायो सिधियो स्पोर्टमै भनेपछि मलाई त्यहाँदेखि अलिकति प्रेरणा भएर मैले अहिलेसम्म 60वटा जति गीतहरू तिज तिहार लोकगीत सबै गरेर।
रेकर्ड गर्नु। हजुर, सबैभन्दा पहिला यहाँले रेकर्ड गर्नुभएको गीत कुन थियो?
त्यो चाहिँ तिजको थियो उषाजी होइन, तिजको गीत अब यहाँ गुनगुनाउन मिल्दैन।
तिज आएपछि हामी यहाँलाई बोलाइहाल्छौँ गुनगुनाउनको लागि।
एकदम त्यो गीतले मलाई एकदम धेरै आर्थिक रूपमा र सामाजिक जुन गीत सङ्गीतको क्षेत्रमा चिनायो।
हजुर हजुर।
त्यो अलिकति महिलाहरूलाई चाहिँ श्रीमानहरूलाई कसरी सम्बोधन गरिरहेको थियो, मैले चाहिँ हाम्रा बाउका ज्वाइँले भन्ने गीत निकालेको थिएँ।
सुनाइदिनुहोस् न अलिकति हामीलाई पनि
छोटो सुनाउन मिल्छ जस्तो लाग्यो।
थोरै विशेष उहाँलाई चाहिँ यो चाहिँ है त।
गुनगुनाइदिनुहोस् न।
धेरै नै फरक उहिले र अहिले, धेरै नै फरक उहिले र अहिले, यो पनि खाऊ भन्छन् त्यो पनि लाउ भन्छन् हाम्रा बाउका ज्वाइँले, साँच्चै हो सङ्गिनी हाम्रा बाउका ज्वाइँले।
एकदमै मिठो,
कति राम्रो राम्रो। अब यो गीत
अलिकति स्वर भाँसिएको छ है।
एकदमै मिठो।
विशेष त क्या लोकगीत दोहोरी गीतमा हुन्छ नि, गाउँघरमा जब हामी गाउँछौँ, अघि नै भन्नुभयो जागराम बस्ने रातभरि भनेर, त्यतिखेर त्यो गाउँदाखेरि हार्ने जित्ने त्यस्तो रमाइलो प्रसङ्ग थोरै बताइदिनुहोस् न।
हजुर, त्यस्तो चाहिँ अब सिनियर दाईहरू चाहिँ अलिक प्रोफेसनल हुनुहुँदो रहेछ, हामीलाई थाहा हुन्थेन। हामी चाहिँ अब यो क्षेत्रमा झुकाव भएकोले चाहिँ छिटछिटो काम सकेर हाम्रै घरमा हुँदा पनि म चाहिँ दुईपट्टि बसेर खेल्ने गर्थ्यौँ। अनि म अलिअलि गर्दै ल गङ्गाले चाहिँ फर्काउनु, अब त्यो काम चलाऊ, उहाँहरूलाई पनि एक्लै गाउनुभन्दा त अलिअलि जोडजाड गरेर गायो भने पनि रमाइलो हुँदो रहेछ।
हजुर।
अनि गाउँथेँ, गाउँदाखेरि जित्यो भने चाहिँ रोटी थपिदिन पर्थ्यो कि फेरि चिया बनाएर सर्भिस गर्न पर्ने होइन।
ए सेलरोटी।
हजुर।
हजुर।
अनि हाम्रो भागमा चाहिँ जति दिनुभएको थियो रोटी त्योभन्दा थोरै हुन्थ्यो। कहिलेकाहीँ हामीलाई यति खान मन लाग्थ्यो तर हारिरहेको हुन्थ्यौँ, रोटी दिन पर्थ्यो।
हारिरहन्थ्यो।
कहिलेकाहीँ हामीले जित्थ्यौँ, जित हार हुन्थ्यो, तर त्यो त्यस्तो धेरै इगो राख्ने खालको होइन, रमाइलो।
हजुर। हजुर, दोहोरीमा पनि यहाँ लाइभ दोहोरी गायिका होइन,
रमाइलो खालको। हजुर।
हजुर
लाइभ दोहोरीहरूमा चाहिँ लाइभ मतलब महोत्सव, मेला महोत्सवहरूमा यहाँले धेरै लाइभ दोहोरी गाउनुभएको छ।
हजुर
पश्चिमको तुलनामा पूर्वमा लाइभ दोहोरी गाउने मान्छेहरू कमै भेटिन्छन् होइन।
हजुर।
यहाँ चाहिँ एउटा पूर्वमा जन्मेर पूर्वमै हुर्केर चाहिँ एउटा पश्चिमी ठाउँमा गएर पनि यहाँले धेरै दोहोरी गाउनुभएको छ। कतिको चुनौतीहरू आए जुन एउटै पूर्वको चेली पश्चिममा गएर दोहोरीसँग पौठे जोडी खेल्दै गर्दाका चुनौतीहरू कस्ता थिए र अनुभवहरू कस्ता थिए?
चुनौती त आयो उषाजी होइन, किनभने भाकाहरू चाहिँ अलिकति फरक पर्छ कहिलेकाहीँ, अनि पश्चिमीहरू चाहिँ एकदमै हाई स्केलमा गाउने होइन, अनि त्यस्तो हुँदाखेरि अलिकति हामीलाई चाहिँ हेप्ने, जस्तो पूर्वकोले के दोहोरी गाउला र, अब कति अर्गनाइजरहरूले थाहा पाएर लाइभ हेरेर, किनभने हाम्रो त त्यहाँ केही हुन्न थियो त्यतिखेर, हामी युट्युबमा पनि हाल्दैनथ्यौँ लाइभ खिचेर।
हजुर। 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 हाल्दैन थियो।
अनि त्यो त्यस्तै मलाई लेखनाथ महोत्सव फर्स्टचोटि गएँ, मलाई कसैले लाइभ देख्नु भएको थियो यहाँ आउँदा, अनि हरिदेवी कोइराला दिदीले एकदमै माया गरेर बोलाउनु भयो। अनि तिमी चाहिँ कुन गीत गाउन आयो भन्नुभयो, म दोहोरी गाउन आएको भने, पूर्वको दोहोरी गाउँछ र कस्तो भाका, म सबै भाका गाउँछु सर भने। अनि पुरुषोत्तम नेपाली दाइले चाहिँ अघिल्लो दिन उहाँहरूको एउटा दोहोरी साँझ रहेछ, ल तिमीलाई ट्रायलको लागि चाहिँ पहिला दोहोरी लाने, तिमीले एउटा भाका त्यहाँ गाऊ अनि मात्रै नानी यो ठुलो महोत्सव हो, स्टेजमा चढ्न मिल्छ भन्नुभयो।
हजुर।
अनि हाम्रो प्रजापति दाई पुरुषोत्तम दाईको रहेछ, त्यहाँ जाँदा चाहिँ एउटा खुसी पनि भयो, किनभने उहाँकै सम्मानमा म पनि सम्मानित भएँ, एकदम उहाँलाई रेस्पोन्स गर्नुहुँदो रहेछ त्यो दोहोरी साँझमा।
हजुर।
अनि म गएँ, पूर्वको गायिका भन्नुभयो, म पनि उहाँहरूले जे जे पाउनु छ मायाको चिनो खादा सबै ओढेर मक्ख परेर बसेँ। अनि एउटा भाका गायौँ पुरुषोत्तम दाईकै, साह्रै राम्री छेउ तिम्रो जोबाना राजीनामा देऊ भन्ने, अनि थोरै दुई तिन टुक्का गाएपछि ल पास भन्नुभयो उहाँले। त्यस्तो चुनौती हुन्छ। अब त्यो बावजुद पनि मैले धेरै पश्चिमको दाईहरूसँगै काम गर्ने अवसर पाएँ, जुन राजन छेत्री भने मैले, उहाँ चाहिँ मेरो जोडी हो दोहोरीमा। त्यो भएर मलाई पश्चिमी भाका नै अलिकति म्याच पनि खाने, पूर्वेली अलिकति कम पनि हुन्छ भाकाहरू स्टेजमा गाउनलाई।
हजुर।
त्यो भएर चुनौतीको बावजुद पनि आनन्द चाहिँ भयो, अलिअलि चुनौती भयो।
रमाइलो छ।
लाइभ अरू गरेको होइन, हेरेरै गाउनु अनि लाइभ चाहिँ त्यतिखेरै बनाउनुमा चाहिँ धेरै फरक पनि हुन्छ जस्तो लाग्छ मलाई।
त्यो फरक पर्छ। जस्तो पश्चिममा चाहिँ अलिकति अभ्यास पनि हुन्छ, डेली त्यस्तो कार्यक्रमहरू हुने, मेलापात गोठालोमा पनि त्यसरी नै फर्काउने सङ्गी
हजुर। भइरहेको छ।
त्यो
साथीहरूसँग गर्दा। तर पूर्वमा चाहिँ एकैचोटि प्रोग्राममा मात्रै गाउन पर्ने, यहाँ चाहिँ त्यस्तो सबै मान्छेहरूले चाहिँ दोहोरी फर्काउन सक्नुहुन्न, त्यो भएर अभ्यास पनि हुँदैन। त्यो आन्तरिक क्षमताको कुरा हो। त्यो एक दुई भाका चाहिँ सिकेर पनि गाउन सक्छ कपी गरेर, तर प्रोफेसनल रूपमा गाउनलाई चाहिँ आफूसँग
हजुर।
तत्काल सोच्नु पर्यो, आफ्नो दिमागमा बनाउनु पर्यो।
एकदम क्षमताकै कुरा हो दोहोरी पूर्वमा चाहिँ, पश्चिममा चाहिँ अलिक सजिलो छ।
क्षमता। हजुर। यहाँले दोहोरी क्षेत्रमा होइन प्रवेश, साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दै गर्दा र अहिले हेर्दाखेरि यो दोहोरीको अवस्था कस्तो रहेको छ?
दोहोरी यस्तो, अहिले दोहोरीको अवस्था चाहिँ जस्तो हामी चाहिँ एउटा बौद्धिक सर्कलको मासमा गाएर गयौँ सुरुदेखि नै। महोत्सवमा गाउनु भनेको चाहिँ एउटा त्यो सर्कल अर्कै हुन्छ र दोहोरी साँझमा गाउनु फरक कुरा हो।
हजुर।
त्यहाँ चाहिँ जस्तो गेस्टहरू आइहाल्नुहुन्छ, एकछिनमा चाहिँ उहाँहरू चाहिँ रमाइलो मात्रै खोजिराख्नु भएको हुन्छ, उहाँहरूले के ठिक के बिठिक विषयसँग बगिरहेछ छैन छुट्याउन सक्नुहुन्न। त्यो भएर अहिले दोहोरीमा गाउने गायक गायिकाहरू र खास दोहोरी के हो भनेर नबुझिकन स्टेजमा आउने गायक गायिकाले अलिकति यसलाई असर पारिराखेको छ। किनभने दोहोरी चाहिँ विषयसँग बग्न पर्यो, कथा समाप्त हुन पर्यो र कुन कस्तो खालको प्रकृतिको कार्यक्रम हो त्यो प्रकृति अनुसार ढलेर गाउन पर्छ होइन। कार्यक्रम अर्गनाइजरले कस्तो कार्यक्रम गरिरहेछ, संस्कृति झल्किने कार्यक्रम गरिरहेछ कि वेशभूषा जात जातिको कार्यक्रम गरिरहेछ कि, त्यो नबुझिकन उहाँहरूले चाहिँ धेरैजना पश्चिमको कलाकारहरूले चाहिँ जुन रोदी घरभित्र गाउने दोहोरीको कन्सेप्टमा आएर गाइदिनुहुन्छ। यसले गर्दा दर्शकहरूलाई पनि कति ठाउँमा अप्ठ्यारो महसुस होइन, हामीलाई पनि कसरी गाउने त उहाँहरू नै हिट भइरहनु भएको छ होइन।
हजुर।
हामी एकदम सोचेर सेन्सिटिभ भएर विषयसँग गहिरिएर गाउँछौँ, हामी ब्याक परिरहेछौँ,
हजुर।
हजुर।
यो चाहिँ अलिकति गाह्रै विषय छ।
अब यो लोकदोहोरी त अहिले हाम्रो नेपालको कुराकानी गर्दाखेरि लोक प्याटर्नका गीतहरूले त अहिले तहल्कै मचाइराखेका छन्, जता पनि लोक फ्लेभरकै गीतहरू मन पराइएको अवस्थाहरू छ।
हजुर हजुर,
आर्थिक स्थिति मतलब यो आर्थिक रूपमा कुराकानी गर्दाखेरि त लोकगीत त राम्रै होला सायद, यहाँलाई के लाग्छ त्यो?
पक्षमा।
यस्तो छ, एकदमै राम्रो छ, तर अलिक मेहनत गर्न पर्यो। यसैमा लाग्नेहरूको लागि चाहिँ अहिले एउटा जिन्दगीले काँचुली नै फेरेको छ। जुन अर्गनाइजरहरू एउटा कलाकारको लागि चाहिँ भगवानको रूपमा, पहिला महोत्सव हुँदैन थियो कि, पहिला चाहिँ क्यासेट बिक्री हुने होइन,
हजुर हजुर,
हजुर।
रोयल्टीबाट अलिअलि। अहिले चाहिँ महोत्सवले गर्दा कलाकारलाई अलिकति स्थापित हुन सक्यो, अलिकति स्टेज पर्फर्म गर्न सक्यो, अलिकति पोलाइट कलाकारसँग पनि आफ्नो हुन्छ नि व्यक्तिगत गुणहरू त्यो निभाउन सक्यो भने कलाकारलाई आर्थिक रूपमा एकदमै सबल बनाएको छ। धेरै कलाकारको जीवनलाई चाहिँ परिवर्तन गराइदिएको छ।
लोकगीतले एकदमै गरेको छ।
हजुर,
फेरि एउटा गीत सुन्न मन लाग्यो, यहाँको एउटा कुनै गीत सुनौँ न अहिले एकदमै।
यहाँले अहिलेसम्म निकाल्नु भएको गीतहरूमध्ये होइन यहाँलाई सबैभन्दा मनपर्ने गीत आज हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्।
फरक खालका छन् धेरै गीतहरू, मलाई आफूलाई एकदम मनपर्छ, म आफै लेख्छु पनि, किनभने मेरो पढाइ पनि साहित्यतिर मेजर नेपाली, त्यही भएर मलाई अलिक मनपर्ने हुन त धेरै छन्।
हजुर हजुर
यो चाहिँ पूर्वेली गीत छ, म किनभने पूर्वेली भएको नाताले एउटा सुनाउँछु। राजेश बाल र मैले गाएका छौँ, मेरो आफ्नै शब्द छ, बलराम समालले सङ्गीत गरिदिनु भएको छ।
हजुर,
तपाईँहरूलाई सम्झँदै है त।
ए हस् हुन्छ।
यो दाजुको घर अरे चतारा, यो दाजुको घर अरे चतारा, जाउँ त बाटो छ रे खतरा, हिले पाख्रे बास देख्न साथै लट्ठै पार्ने के छौ दाजु खास, देख्न साथै लट्ठै पार्ने के छौ बहिनी खास। यो चाहिँ पूर्वेली हो,
एकदमै रमाइलो गीत सुनाउनु भयो यहाँले।
राम्रो, एकदमै राम्रो।
पूर्वेली गीत हो।
पूर्वका विभिन्न ठाउँहरूको चाहिँ नामहरू पनि यहाँहरूले यो गीतमा समावेश गर्नुभएको रहेछ होइन, पहिचानको हिसाबमा पनि मद्दत पुग्छ।
हजुर हजुर, हो हो। यो लेख्दाखेरि चाहिँ अब हिलेमा भएको प्रेमी होइन, चतारामा भएको प्रेमिकाले भन्छ चतारामै आऊ माया प्रीति साटौँ, उसले भन्छ बाटो अप्ठ्यारो छ, गाह्रो छ, जहाँ गाह्रो र अप्ठ्यारो छ त्यहाँ माया गाढा हुन्छ भनेर विषयलाई मैले त्यसरी बगाएको छु। त्यो
यो लोकगीत दोहोरी गीतमा माया प्रेम धेरै हुने गर्दछ। यहाँको जीवनमा त्यस्तो केही भयो भने गीत गाउने सिलसिलामा, लोकगीत दोहोरी गीत गाउने सिलसिलामा?
भयो, त्यो त अटोमेटिक हुन्छ, किनभने हामी स्टेजमा जाँदाखेरि चाहिँ अलिकति कसरी आकर्षण गर्न सकिन्छ होइन, सभ्य तरिकाले, किनभने हामी चाहिँ एउटा सामाजिक क्षेत्रमा पनि भएकोले चाहिँ गायिकाको रूपमा मात्रै गइँदैन, एउटा साहित्यिक घुमाउरो पाराले चाहिँ मान्छेलाई कसरी आकर्षित गरिन्छ भनेर धेरै ठाउँ चाहिँ म बिहा भएको छैन भन्छु होइन।
हजुर, हो। ए हजुर।
अनि त्यो भएर धेरैजना चाहिँ अलिकति हुन्छ नि म प्रति चाहिँ अलिक नजिक भएको मैले आभास गरेको छु। कति ठाउँमा त एकदम गाह्रो अवस्था पनि भएको छ, त्यसलाई हामीले सामान्य रूपमा चाहिँ गर्नुपर्छ।
ए हजुर, गीत गाउँदा। हजुर।
त्यस्तो एक दुई ठाउँ भएको छ। आसामको तेजपुर जाँदाखेरि चाहिँ मैले कविता पनि भनेको थिएँ, त्यो कविताले चाहिँ कोही साथी चाहिँ एकदम प्रभावित भएर त्यहाँ फेरि चाहिँ बिहा भएकोले चाहिँ सिन्दुर पोते चाहिँ अनिवार्य लाउन पर्दो रहेछ।
हजुर।
उहाँले जब सिन्दुर पोते लगाएको छैन उहाँले बिहा भएको छैन भनेर सम्झिनु हुँदो रहेछ।
अनम्यारिड।
त्यो त्यस्ता थुप्रै छन्, अहिले नभनौँ है।
हजुर, यहाँको साहित्यतर्फ पनि एकदमै रुचि छ।
हजुर, म साहित्यबाटै आएको उषाजी।
साहित्यतर्फ रुचि, हजुर हजुर, सबैभन्दा पहिला साहित्यमा यहाँको रुचि
हजुर।
हजुर हजुर, लेख्थेँ, आफै लेख्छु।
थियो, लेख्नु पनि हुन्थ्यो, अहिले पनि गीतहरू आफै लेख्नुहुन्छ?
पहिला मैले 3 वर्ष त आर्टिकल पनि लेखेँ, हाम्रो सोमजीहरूले पत्रिका निकाल्नुहुन्थ्यो, त्यहाँ चाहिँ मनको बह भन्ने स्तम्भ मलाई दिनुभएको थियो।
हजुर हजुर।
जब मैले पढाइ सुरु गरेँ, मैले पछि पढेको, बच्चाहरू ठुल्ठुलो बनाउँदै जागिर खाँदै पढेपछि अब लेख्दा पढाइ डिस्टर्ब हुन्छ, किनभने म कलेज जान नि पाउँदिनँ, जिम्मेवारी एकातिर छ भनेर मैले पढ्न थालेँ। पढेपछि लेखाइलाई अलिकति बन्द गरेँ। जिस्काउनुहुन्छ मनु मन्जिल सरहरूले, तिम्रो लेखहरू हेर्न मन छ भनेर।
त्यतिखेर सोच्नु भएको थियो एउटा साहित्यमा रुचि भएको विभिन्न लेखहरू चाहिँ आर्टिकलहरू लेख्ने होइन मान्छे चाहिँ यसरी दोहोरी क्षेत्रमा चाहिँ आएर तहल्का मचाउँछु भन्ने सोच्नु भएको थियो?
उषाजी यस्तो थियो, मलाई जस्तो एकछिन बसेँ भने सरर लेख्नलाई सृजनाहरू आउँथ्यो, त्योभन्दा अगाडि नै म टुक्काहरू जोड्थेँ, तपाईँलाई भनिसकेको थिएँ मैले। त्यसलाई एउटा व्यावसायिक भएर चाहिँ मैले गरिसकेको थिइनँ। मलाई आँट चाहिँ थियो, म दोहोरीको चाहिँ राम्रो गायिका हुन सक्छु, तर मैले के गर्ने त भनेर मलाई धेरै साथीहरूले चाहिँ काठमाडौँ आऊ, काठमाडौँको दोहोरी साँझमा काम गऱ्यो भने बाहिर जान पनि पाइन्छ ग्रुपमा। अनि कृष्ण कँडेल दाई आदरणीय, मैले उहाँसँग 4-5वटा एपिसोड गाएको छु।
हजुर।
उहाँले तिमी जस्तै मान्छे चाहिन्छ, पढे लेखेको रहेछौ, कार्यक्रम सञ्चालन गर्न पनि सक्छौ भन्नुभयो। तर त्यो अवसर मैले गुमाउन पर्यो, किनभने परिवार होइन, छोराछोरीले गर्दा मैले सोचेको थिएँ म, तर बाटो खोजिरहेको थिएँ, अझै योभन्दा बृहत हुन सक्थ्यो मेरो क्षेत्र, तर सबैलाई तालमेल मिलाउँदाखेरि अझै मैले चाहे जति चाहिँ भएको छैन।
अझै पनि यहाँको अझ माथि जाने सपना छ या के छ लोकगीतमै लिएर?
छ, त्यो त धेरै छ होइन। मलाई कहिलेकाहीँ यस्तो पीडा हुन्छ, घर परिवार जिम्मेवारी बच्चाले गर्दाखेरि मैले ठुल्ठुलो अवसर गुमाएको छु। किनभने म शब्द टुक्का जोड्न सक्ने मान्छे भनेको एकदम पावरफुल मान्छे हो, र अरू गुणहरू पनि मसँग छ। त्यो कारणले मैले यदि हुन त इटरीमै बसेर पनि धेरैजना प्रोफेसनल हुनुभएको छ, अझ दोहोरीको लागि चाहिँ मैले काठमाडौँ नै बस्न पर्थ्यो, त्यो मिलिरहेको छैन, कहिलेकाहीँ त्यस्तो हुन्छ।
हजुर हजुर। यो पूर्वमा दोहोरीको क्रेज कतिको छ?
अहिले उषाजी यस्तो छ, महोत्सवमा पनि एकपल्ट चाहिँ उहाँहरूलाई चुनौती लाग्छ, कस्तो गर्नुहुन्छ त भनेर, अनि एकपल्ट लगिसकेपछि फेरि हामीलाई बार बार बोलाउनुहुन्छ। कहिलेकाहीँ हामी आर्थिक रूपमा डिल नमिलेर जाँदैनौँ, तर धेरै माग चाहिँ एकदम धेरै हुन्छ, अनि त्यो म्यानेज गर्न पनि गाह्रो छ। पूर्वमा अलिकति बजाउनेहरू पनि कम छन्, एउटा बिरामी भइदियो एउटाले न्यु खोज्यो भने बजाउन नै पाइँदैन।
हजुर।
त्यो भएर दाइ म बरु ट्र्याक लिएर आउँछु, 4-5वटा गाउँछु, यो दोहोरी छोडिदिनु भनेर मैले नै बरु कति दोहोरीहरू चाहिँ अस्वीकार गरेको छु, धेरै डिमान्ड आउँछ।
अब लोक तथा दोहोरी गाउँदै गर्दाखेरि होइन धेरैवटा स्टेजमा तपाईँ जानुभएको छ।
हजुर,
यो स्टेजमा र रेकर्डेड गाउँदाखेरि यहाँलाई कस्तो महसुस हुन्छ, कुनमा चाहिँ रमाइलो लाग्छ बढी?
रमाइलो छ स्टेजमा हो, तर जोखिम चुनौती चाहिँ स्टेजमा बढी छ।
चुनौती,
हजुर।
अब रेकर्ड त टेक लिएर त्यो एउटा फ्रेममा रहेर गाउने हो, रेकर्ड जसले पनि गर्न सक्छ, अलिकति नर्मल स्वर भएको मान्छेहरूले जसले पनि गीत रेकर्ड गर्न सक्छ, तर स्टेजमा गाउनु भनेको एकदम चुनौती हो।
क्षमता पनि।
त्यहाँ चाहिँ लाइभ गाउन पनि क्रिएसनको कुरा, ट्र्याकमा गाउन पनि सबै कुराहरू चाहिँ तालमेल मिलाउनु पर्यो,
प्रस्तुति पनि चाहियो होइन, त्यस्तै
हजुर।
त्यसको सबै सिस्टम बुझ्न पर्यो, कुन स्केलमा ट्र्याक बजिरहेछ, त्यो धेरै चुनौती छ।
हजुर। गीत आफै सृजना गर्नुहुन्छ यहाँले होइन?
हजुर,
गीत कसरी सृजना गर्नुहुन्छ, अथवा एउटा अथवा बन्द कोठामा बसेर गर्नुहुन्छ अथवा हिँड्दा हिँड्दै चाहिँ दिमागमा केही कुराहरू आउँछ र त्यहीँबाट गीत सृजना गर्नुहुन्छ, कसरी सृजना गर्नुहुन्छ?
यो दोहोरी गाउने मान्छेहरू चाहिँ अलिक फरक हुन्छन् होइन उषाजी, भेद पनि खोलौँ है।
हजुर।
उहाँहरूलाई कुनै एकान्त बन्द कोठा चाहिँदैन, जस्तो यति छिटो क्रिएसन गर्न सक्ने पावर हुन्छ। म चाहिँ त्यसरी कहिलेकाहीँ यसो गुनगुनाउँदाखेरि मैले हिले पाखरीबास भन्ने गीत चाहिँ खासमा हिले जाँदा जाँदै मैले सम्झेर बालापनको प्रेम, बालापनको मायालाई सम्झेर गरेको। त्यस्तै त्यस्तै कुनै कन्डिसन चाहिँदैन, कुन बेला स्वाट्ट कतिखेर फुर्छ। अस्ति पशुपतिजीले भन्नुहुन्थ्यो, मैले एउटा गीत लेखेर उहाँसँग गाउन गएँ, उहाँ चाहिँ अरूको गीत त्यति गाउनु हुँदो रहेछ, अनि मलाई कुन बेला कुन मुडमा बाटोमा गीत फुर्छ नानी, अनि तिमीरोमा गाउन पर्छ,
हजुर।
हजुर।
अनि त्यतिखेरै सङ्गीत पनि गरिहाल्छु म भन्नुहुन्थ्यो। त्यस्तै हो यो दोहोरी गाउनेहरूले, प्राय सेन्टिमेन्टल गाउनेहरूले, कविता लेख्नेहरूले एकान्त खोज्छन्। त दोहोरी
कहिलेकाहीँ स्टेजमा हुन्छ नि गाउँदा गाउँदै त्यो दोहोरीमा शब्द नआउने हुन्छ, त्यतिखेर आएको पनि बिर्सेको हुन्छ, त्यस्तो अवस्था भएको छ।
त्यो त कहिले मलाई भएन, कहिले नै भएन। त्यो हुने मान्छेहरू स्टेज चढ्दैन पनि, कसै कसैलाई हुन्छ। अनि त्यो मेलहरूले चाहिँ कोरसमा हल्ला गरेर
धेरै पेल्ने भएर
हजुर।
त्यसलाई छोपिदिनुहुन्छ। तर मैले अहिलेसम्म लगभग 14 वर्ष भयो दोहोरी गाएको लाइभ चाहिँ, तर मैले अहिलेसम्म शब्दमा मलाई समस्या भएको छेडै छैन।
ठ्याक्कै त्यो एकैचोटि ट्याकल गरिहाल्नुहुन्छ त्यो कुरालाई।
एकदम मलाई त कति मजा, जति तन्किए पनि हुन्थ्यो, लम्बिए पनि हुन्थ्यो दोहोरी जस्तो लाग्छ।
हजुर। पछिल्लो समय चाहिँ दोहोरीका नाममा होइन विभिन्न विकृतिहरू पनि बजारमा आएका छन् होइन, हामीले विभिन्न कुराहरू पनि सुन्दै आएका छौँ।
हजुर।
दोहोरी भन्ने अनि विभिन्न उच्छृङ्खल खालका शब्दहरू, उत्तेजित खालका शब्दहरू चाहिँ दोहोरीमा मिसाइदिने, जसले चाहिँ एउटा दोहोरी क्षेत्रलाई नै चाहिँ नकारात्मक रूपमा चाहिँ असर पारिरहेको छ। यसमा यहाँ के भन्नुहुन्छ?
त्यो त हाम्रै कमजोरी हो होइन। अब जति पनि मिडिया छौँ, अर्गनाइजर हुनुहुन्छ, शुभचिन्तक श्रोता दर्शक हुनुहुन्छ, उहाँहरूले नै यस्तो बनाइदिनु भएको छ। अहिले त्यस्तै गीतहरूलाई प्रमोसन गर्ने होइन, त्यस्तै गीत खोज्ने, बजाउने, महोत्सवमा पनि त्यस्तै आर्टिस्ट ल्याउने, त्यो कारणले हामीले नै सोचेनौँ भने चाहिँ यसले अझै झाँगिने, अझै यो एकदम धाराशाहीमा पुग्ने अवस्था छ।
हजुर।
त्यसमा हामीले सोच्नपर्छ र अहिले यसका सरोकारवाला सङ्घ संस्थाहरूले यसको सुनवाई गरिरहनु भएको छ। खास के हो लोकगीत, दोहोरी गीत के हो भनेर चाहिँ अहिले यसको ठुलो बहस चलिरहेछ। यो एकदम गाह्रो छ उषाजी।
हजुर।
जस्तो आर्थिक रूपमा सबल हुनका लागि कसो गर्दा हुन्छ भन्ने कुराहरू चाहिँ कलाकारले सोचिरहनु भएको छ। त्यो मात्रै होइन, यसमा कल्चर, वेशभूषा, जनजीवन भोगाई जोडिएका कुराहरू बिर्सिनु भएको छ। यो एकदम गाह्रो विषय छ है, यसमा कुराकानी छलफल हुँदैछ, गाह्रै छ अवस्था।
हजुर, पक्कै पनि यो पहिलाको दोहोरी गीतहरू होइन अनि अहिलेका दोहोरी गीतहरूमा नै कम्पेयर गर्ने हो भने पनि तपाईँलाई वेशभूषादेखि होइन शब्द चयनका कुराहरूमा चाहिँ धेरै फरक पाइएको
हो नि। हो हो
धेरै
छ होइन।
हो,
यसले चाहिँ यसलाई चाहिँ नियन्त्रण नगर्ने हो भने कालान्तरमा चाहिँ यसले संस्कृतिलाई नै होइन।
त्यो त हराउँछ, संस्कृति नै
हजुर,
हराउँछ।
हराउँछ, भोलिको पुस्ताले खोज्नलाई गाह्रो पर्छ।
जटिलमा हजुर। दोहोरी, खास दोहोरी के हो त?
किनभने लोकगीत भनेको त हाम्रो त आइडेन्टिटी नै
संस्कृति।
हो नि, इतिहास हो नि, भोलिको पुस्ताले चाहिँ त्यसैबाट फलो गर्ने हो नि त।
हो नेपालको त होइन, परिचय नै हो।
भोलिको पुस्ताले चाहिँ दोहोरी, खास दोहोरी के हो त भनेर चाहिँ नजान्ने अवस्था पनि आउन सक्छ।
हो हो, त्यस्तो छ।
अब यो अलिकति हामीले अलिकति धेरै अल्छी लाग्ने कुरा गऱ्यौँ होला, गीतै सुनौँ जसलाई।
अब एकैछिन गीत सुनौँ अनि हामी हजुर विश्राममा जानेछौँ।
यो चाहिँ विशेष हाम्रो सर अलिकति नाम बिर्सिरहेको राजकुमारजीको लागि है त, यो मेरो नयाँ गीत हो।
राजकुमार मेरो नाम।
यसलाई हाम्रो राजन राज शिवाकोटी दाइले चाहिँ सङ्गीत गरिदिनु भएको छ।
हजुर,
अलिकति यो आफैलाई चाहिँ हेर्दै हेर्दै लेखेको गीत हो, तपाईँको राजकुमारजीको लागि है त।
हजुर, हस् त हुन्छ।
मेरो ओठको लाली हजुरलाई, मेरो आँखाको भाका हजुरलाई, मेरो ओठको लाली हजुरलाई, यो आँखाको भाका हजुरलाई, म यति राम्री भएकी छु, म यति राम्री भएकी छु, यो राम्रीको माया हजुरलाई, यो राम्रीको माया हजुरलाई। यो चाहिँ उषाजीको लागि है त। जवानी मेरो फुलको थुङ्गो, धेरैले खोजे लगाउन टुङ्गो, जवानी मेरो फुलको थुङ्गो, धेरैले खोजे लगाउन टुङ्गो, मानिन म त मानिन, मानिन म त मानिन, मेरो चुलबुले जोबान हजुरलाई, यो चञ्चले भैँसा हजुरलाई, म यति राम्री भएकी छु, यो राम्रीको माया हजुरलाई, अलिकति लामो गाएँ त।
धेरै धेरै एकदमै मिठो गीत सुनाउनु राजकुमारजीलाई पनि एकदमै म बधाई भन्न चाहन्छु।
उषाजी, अब म चाहिँ यहाँ बस्न नसक्ने नै भइसक्यो होइन।
दर्शकवृन्द, आज एकदमै रमाइलो कुराकानी भइरहेको छ। हामीसँग हुनुहुन्छ आज दोहोरी गायिका, लोकदोहोरी गायिका गंगा गौतम आचार्यज्यू। उहाँसँग रहेर आज हामीले मिठा मिठा कुराकानीका साथमा एकदमै मिठा मिठा गीतहरू पनि सुनिरहेका छौँ। कार्यक्रम सूर्योदयमा अहिलेलाई भने छोटो विश्राम।
एनटिभी इटहरीको प्रभातकालीन प्रस्तुति कार्यक्रम सूर्योदयमा छौँ हामी। रमाइलो कुराकानी भइराखेको छ। हाम्रो अतिथि हुनुहुन्छ लोक तथा दोहोरी गायिका गंगा गौतम आचार्य। उहाँसँगको रमाइलो कुराकानी भइरहेछ। तपाईँले एनटिभी इटहरी लगायत एनटिभी इटहरीका कार्यक्रम समाचार विभिन्न माध्यमबाट हेर्न सक्नुहुनेछ। तपाईँले आफ्नो मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। Mobile app Nepal television download गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी www.ntv.org.np login गरेर पनि हेर्न सक्नुहुन्छ।
यहाँहरूलाई हजुर पक्कै पनि।
अब फेरि कुराकानी जोडौँ उषाजी, रमाइलो कुराकानी। लोक दोहोरी गाउँदै गर्नुभयो धेरै, यहाँको विवाह पनि त्यही अन्तरालमा भयो कि विवाह चाहिँ कसरी भयो, थोरै त्यो प्रसङ्ग केलाउन।
त्यो चाहिँ विवाह चाहिँ सानैमा भयो, जब व्यावसायिक रूपमै दोहोरी म नगाइकनै बिहा भएको हो।
हजुर
विवाह चाहिँ एकदम जिम्मेवार, मभन्दा 8, 9, 10 वर्ष जेठो मान्छे, स्कुलको प्राध्यापकसँग बिहा भएको हो।
हजुर
त्यो दोहोरीसँग कनेक्सनै छैन।
हजुर। अहिले पनि कसरी मिल्छ त तपाईँ गाउने एकदम रमाइलो?
होइन, यस्तो हुन्छ नि, स्कुलमा शिक्षा दिने मान्छेले त एकदम ऊ त आदर्शवान व्यक्तित्व हो है। अब कहिलेकाहीँ म ट्रेनिङ दिन्छु उहाँलाई यो क्षेत्रको बारेमा, यस्तो यति संवेदनशील हुन्छ, जस्तो 10 बजीसम्म भनेर कार्यक्रम लग्यो भने 12 बज्न सक्छ भनेर कहिलेकाहीँ उहाँले मलाई पढाउनुहुन्छ।
हजुर।
यो शिक्षा आदान प्रदान भएर रमाइलो परिवार छ हाम्रो, एकदम रमाइलो
हजुर, त्यस्तो अब बाल्यकालमै मतलब कम उमेरमै बिहे भयो भन्नुभयो होइन, त्यो पछाडि चाहिँ यहाँ झन् सक्रिय रूपमा चाहिँ दोहोरी क्षेत्रमा प्रवेश गर्नुभयो।
हो। हजुर,
घरबाट कुनै रोकछेक अथवा हुन्छ नि यो दोहोरी यस्तो चिज क्षेत्रमा नलाग, किनभने एउटा टिचर र गायक सङ्गीत क्षेत्र भनेको त अलिकति डिफ्रेन्ट हो होइन, जसले चाहिँ यो क्षेत्रमा नलाग अथवा आफ्नै पेसा एउटै पेसामा संलग्न हुन्, किनभने यहाँ पनि पढेको हुनुहुन्छ भन्ने खालको घरबाट यस्तो कुराहरू आयो कि आएन?
गायिका हो।
त्यो चाहिँ आएन उषाजी, एकदम बुझ्ने हुनुहुन्छ। मैले एकपल्ट लोकसेवा पनि गरेँ, पछि मैले पढेर मास्टर पनि सकेँ। मलाई हुन त त्यो त्यतातिर लाग्दा नै हुन्थ्यो, तर उहाँले मलाई एकदम बालखमा बिहा गर्नुभएको, एकदम धेरै मेरा इच्छा आकाङ्क्षाहरू हुँदाहुँदै बिहा गर्नुभएको र मेरो बुबाले चाहिँ मेरो छोरीलाई पढाउन पर्छ यस्तो हो भनेर चाहिँ अब त्यो बेला त्यो समाजमा चाहिँ छोरी मान्छे एसएलसी गरेर कलेज पढ्दै गर्दा बिहा गर्ने चलन भएकोले दिनुभएको हो। त्यो कारणले उहाँले बुझ्नुहुन्छ र अहिलेसम्म यति राम्रो परिवार छ। उहाँले मलाई आफू खाना बनाएर होइन अहिले पनि मलाई यहाँसम्म ल्याइदिनु भएको। हरेक मौसममा म अस्ति एक महिना त 26 दिन त बाहिरै थिएँ। त्यो बेलामा घर अत्यन्तै व्यवस्थापन गरेर स्कुल पढाएर आफ्नो जिम्मेवारी पुरा गरेर बच्चाहरूलाई पनि संस्कार दिँदै आउनुभएको छ।
हजुर,
त्यो श्रीमानको गुण त म कहिले नै बिर्सिनै सक्दिनँ। जब बिहा पछाडि नै अझै मेरो यो क्षेत्र फस्टाएकोले चाहिँ उहाँलाई चाहिँ
हजुर, एउटी महिलालाई होइन अथवा एउटी नारी गृहिणीलाई भनौँ अझ घर व्यवस्थापन गर्ने चुनौती अनि अन्य सामाजिक काममा पनि जाने चुनौती अनि आफ्नो पेसा होइन प्रतिभालाई पनि चाहिँ प्रस्फुटन गर्नको निम्ति कसरी समन्वय गर्न सकिन्छ?
प्रतिभा होइन, त्यसलाई पनि लैजानु पर्यो।
त्यही भने मैले जस्तो जब विचारको मेल हुन्छ होइन, त्यहाँ चाहिँ एउटा शक्ति पैदा हुन्छ। उहाँले कहिलेकाहीँ मैले यति अश्लील दोहोरी गाउँदा पनि कहिलेकाहीँ त्यस्तै गाउन पर्ने अवस्थामा पनि क्यामेरा लिएर खिचेर बसिराख्नुपर्ने, उहाँलाई चाहिँ मैले एकदम अब दोहोरीको भाकामा चाहिँ के के भनिराखेँ त्यसलाई पनि होइन उहाँ चाहिँ माया प्रीति अर्कैसँग बस्यो अर्कैसँग, उहाँ चाहिँ यसो मेरो बडीगार्ड हो यस्तो कुराहरू गर्दा पनि खुसी भएर त्यो एक्सप्रेसन देखाएर खुसी भएर बसिने।
अरूसँगै गाइरहेको पनि हुनसक्छ होइन। हजुर।
अनि घरमा चाहिँ मैले भने अलिकति म अलिक छिटो पनि काम गर्छु, त्यो मलाई आफैलाई लाग्छ र धेरैले भन्नुहुन्छ। त्यो सबैजना मिल्छौँ हामी, मेरो बच्चा मेरो श्रीमान हामी मिलेर काम गर्छौँ। मिलेर काम गर्दाखेरि त्यो घरको काम त केही पनि होइन, एकैछिनमा सिद्धिन्छ। त्यस कारणले व्यवस्थापन भइरहेछ। जति उब्रिएको समय हामीले बाहिर दियौँ भने त्यसको रिजल्ट चाहिँ इतिहास बन्छ भन्ने हामी सबैको सोच हो। त्यही भएर मेरो बच्चाहरू पनि एकदम पढाइमा ट्यालेन्ट हुनुहुन्छ। श्रीमानले पनि अलिकति समय उब्रियो भने पनि केही बाहिर गर्ने हो, घरमा त भइहाल्यो नि घरै होइन भनेर यस्तो कुराहरू सरसल्लाहले नै हामीले काम गर्न सजिलो हुन्छ। जब मैले अघि भने विचार मिलेपछि चाहिँ जे पनि हुन्छ है।
अब हामी धेरै अब समय सकिन सकिन लागिसकेको छ। दोहोरी गायिका हुनुहुन्छ हाम्रो उषाजी पनि निकै राम्रो दोहोरी गाउनुहुन्छ। थोरै मलाई चाहिँ के इच्छा लागेको छ भने थोरै दोहोरी सुन्न पाएदेखि एकदमै यो बिहानको समय हाम्रो एकदम राम्रो हुन्थ्यो कि भन्ने लागिरहेको छ। के छ तपाईँ दुवैजनाको विचार यसमा?
हुन्छ, उषाजी गाउनुहुन्छ, एकदम मेरो सहकर्मी पनि हुन्छ, म एकदम उहाँलाई सम्मान गर्छु, उहाँको म एकदम फ्यान पनि हो है।
हजुर हजुर।
राजकुमारजी त अब अहिले भर्खर चिन्जानु भयो, भर्खरकै भेटमा यति
धन्यवाद। नजिक भइसक्नुभयो।
मोहित बनाउनु भएको छ है।
मेरो लागि गीत पनि गाइसक्नु भयो।
अब गाउन त एउटा भाका थोरै एक दुई टुक्का है उषाजी, म सुरु गरौँ।
हुन्छ, सुरु गर्नुहोस्।
हे राजकुमारले कालो केस लर्कायो, कालो केस लर्कायो, झिमझिम सानोतिर गएछ हुन्छ नि।
ठिकै छ,
हुन्छ, ठिक छ।
सोझी गङ्गा एक घन्टा पर्खायो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म, कालो केस लर्कायो, कालो केस लर्कायो, सोझी गङ्गा एक घन्टा पर्खायो, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्क्यौ परेली, भुतुकै हुन्छु म।
अब
सुरु गरौँ।
मेरो तर्फबाट फर्काउनु।
तिमीले पनि कालै छौ लाएकी, कालै छौ लाएकी, राजकुमारलाई देखाउन आएकी, माया जाल बुन्छु म।
अब
ठिकै छ,
एकदम राम्रो।
हे अब यस्तो एन्सर त दिन पऱ्यो, हारिन्छ फेरि है।
पक्कै पनि
हे हल्का चक्कर उइसँग चल्या छ, उइसँग चल्या छ, उषाजीको मन किन जल्या छ। माया चाहिँ रमाइलो मात्रै है, दर्शकहरूलाई एकदम रमाइलो मात्रै गरेको।
ठिकै छ। एकदमै रमाइलो भयो होइन, दोहोरी पनि सुन्यौँ हामी, पछि समय मिलाएर
रमाइलो, एकदमै रमाइलो भयो।
गाउनेछौँ
दोहोरीमा फेरि
गाउनेछौँ।
गाउने।
गाउनेछौँ।
अब थोरै कुराकानी अलिकति मैले जोड्न चाहेँ यहाँनिर होइन। अब लोकगीत छ, यो लोक तथा दोहोरी गीतलाई हामीले बचाइराख्नको लागि, यसलाई जीवितै राख्नको लागि पहिलाको फ्लेभर पनि अहिले अब नयाँ पनि ल्याउनुपर्छ, पहिलाकै भनेर बस्दाखेरि पनि त्यसलाई त्यो निरन्तरता दिनको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
हो।
त्यही हो, अहिले जस्तो अहिलेको गीतहरू मैले भने सबै त्यस्तो छैनन्, धेरैले स्टडी गरेर पनि कल्चरसँग जोडिएका गीतहरू बनाउनु भएको छ।
हजुर
अब मैले भने सबैजना सरोकारवाला व्यक्तित्वहरू चाहिँ जाग्न पर्यो कि एउटालाई दोष दिएर भएन।
हजुर।
गायिकाले एउटा गीत रेकर्ड गरेर बजारमा फ्याल्यो भने उसलाई दोष दिएर मात्रै भएन क्या, त्यो गीतलाई हामीले प्रमोसन गर्ने नगर्ने, स्वीकार गर्ने नगर्ने हाम्रो हातमा छ। त्यही भएर मैले निरन्तर 4 वर्षदेखि रेडियोमा पनि लोकगीत प्रवर्धनको लागि मनको मजेरी भन्ने कार्यक्रम प्रसारण गरिरहेको छु। त्यसमा पनि यस्ता कुराहरू हुन्छन्, लोकगीत के हो भनेर। र अहिलेका गीतहरू समय सान्दर्भिक हुनपर्छ, अहिलेको पुस्ताहरूले मन पराउने हुनपर्छ, त्यो आफ्नो ठाउँमा छ, तर सँगै एउटा धरातललाई लिएर आउन पर्यो।
हजुर, अलिकति मैले जोड्न चाहेँ, दर्शकको माग चाहिँ कस्तो छ यो दोहोरीमा, कस्तो दोहोरीमा चाहिँ दर्शकले विशेष रुचि राख्ने गर्नुभएको छ?
दोहोरीमा अहिले त धेरै गीतहरू त दोहोरी नै फिल्ममा पनि लिइरहेछ, दोहोरी नै गीत चलिरहेछन् होइन।
अनि लोक प्याटर्नकै गीत चलिरहेछ।
तर दर्शकले एकछिन रमाए पनि होइन, त्यो मनन गर्दाखेरि चाहिँ त्यो गीत जुन गीतले चाहिँ एउटा बजारमा विकृति ल्याएको छ त्यो गीतलाई एकैछिन रमाउन गए पनि जुन होसको बेला सोच्ने बेलामा चाहिँ त्यसको खण्डन गरिरहनु भएको छ।
चलिरहेको हुन्छ।
हुन त मान्छेलाई थोरै समयमा रमाउन पर्नेछ, त्यस्तै गीतहरू गाउने गायिकाहरू आउँदाखेरि मास ठुलो हुन्छ, तर पछि उहाँहरूले फेरि बुझ्नुहुन्छ, किनभने मान्छेले धेरै तनावमा कतिखेर कहाँ गएर रमाउँ भन्ने हुन्छ।
हुन्छ।
त्यो भएर दर्शकहरूले पनि यो हाम्रो लोकगीतको धरातल कहाँ गइरहेछ भनेर बुझ्नु चाहिँ भएको छ, तर एकजनाले दुईजनाले बुझेर हुँदैन, सबै युनिटी मिल्नपर्छ।
हजुर, अब भोलिको दिनमा होइन कस्ता कस्ता गीतहरू चाहिँ बजारमा ल्याउने तयारीमा हुनुहुन्छ?
मैले अलिकति अब चाहिँ अलिकति फरक खालका गीतहरू ल्याएर छु। मारुनी पनि भर्खरै मैले शिलाबहादुर मोक्तान दाईले, आदरणीय दाईले सङ्गीत गरिदिनु भएको छ, बजारमा ल्याइसकेको छु। एकदम मिठो गीत छ त्यो पनि। र अहिले मैले अलिकति एउटा भर्खरै ल्याएको छु है, त्यो कुरै नगर कान्छाले माया मिसाउने, तिम्रो बुढी रिसाउने, मेरो बुढो रिसाउने, यस्तो गीतहरू चाहिँ अब आउने तयारीमा छ। जस सबै कुरा गरे पनि घर व्यवहार चाहिँ नबिगारौँ बिहा गरेको मान्छेहरूले भनेर त्यो सन्देश दिनलाई पनि यो गीतहरू आइरहेको छ।
हजुर, अब भने हामी कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ।
अब लगभग अन्तिम अन्तिमतिर आइसकेका छौँ।
अन्त्यमा हामी कुरै नगर मायाले भन्ने गीत सुन्दै बिदा हुन चाहन्छौँ।
सम्पूर्ण दर्शकहरूको लागि चाहिँ यो गीत होइन, अलिकति मैले भाका बिर्सेँ कि भर्खरै भर्खरै ल्याएको है। कुरै नगर कान्छाले माया मिसाउने, तिम्रो बुढी रिसाउने, मेरो बुढो रिसाउने, 12 मासे फुल झैँ म त फुलिरहन्छु, मेची काली तराई पहाड डुलिरहन्छु, कुरै नगर कान्छाले माया मिसाउने, तिम्रो बुढी रिसाउने, मेरो बुढो रिसाउने, तिम्रो बुढी रिसाउने, मेरो बुढो रिसाउने। यस्तै छ, म हिँड्छु डुल्छु खान्छु, तर माया मिसाउने चाहिँ कुरा नगर भन्ने गीत
हजुर, अन्त्यमा
धेरै धेरै धन्यवाद यहाँलाई, यहाँ हामीलाई समय दिनुभयो।
दिनुभयो होइन,
अब जाँदा जाँदै आफ्ना प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
केही के भन्न चाहनुहुन्छ?
सम्पूर्ण तपाईँहरूलाई चाहिँ म पूर्वमा जन्मिएर पूर्वमै हुर्किएर कर्मथलो पूर्वलाई नै बनाउँदै दोहोरीलाई संरक्षण गर्दै आएको छु। लाइभ दोहोरी गाउन अत्यन्तै संवेदनशील कुरा हो। संवेदनशील कुरासँगै विषयसँगै संवेदनशील क्षेत्र पनि हो, किनभने यसको समयको मापदण्ड हुँदैन। तपाईँले माया गरिदिएर आज मलाई देश विदेश, म पोहोर दुबईमा गएको थिएँ, तपाईँहरूकै मायाले यसरी नै माया गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। तपाईँहरू एउटा मेरो भगवान मार्गदर्शक हुनुहुन्छ। तपाईँहरूको सल्लाह सुझावले मलाई भोलिको दिनमा अगाडि बढ्न अत्यन्तै हौसला दिन्छ। र मिडिया अझ इटरीमै पूर्वमै नेपाल टेलिभिजन खोलेको छ। हाम्रो एकदमै प्रिय हाम्रो हुनुहुन्छ राजकुमारजी र उषा किरण बहिनी, उहाँहरूले आज हामीलाई यहाँ ल्याइदिनु भएर हाम्रो आवाजलाई चाहिँ धेरैतिर पुर्याइदिनु भएको छ।
राजकुमारजी,
त्यस्तै ब्याकमा हुनुहुन्छ हाम्रो क्यामेरा पर्सन, अत्यन्तै हिरो ह्यान्डसम हुनुहुन्छ।
प्रवीणजी।
उहाँ मेरो गीतमा चाहिँ म्युजिक भिडियोमा हिरो बनाउँ जस्तै भइरहेको छ यतातिर हेर्दै है।
ल प्रवीणजी।
सम्पूर्ण यो युनिट जसले मलाई सम्झिनु भएको छ र मेरा गीत सङ्गीत र मेरो जीवन भोगाइका कुरा राख्ने अवसर दिनुभएको छ, विशेष तपाईँहरू दुवैप्रति आभार गर्दै सम्पूर्ण दर्शकलाई फेरि आउँदो दिनमा एकदम नयाँ नयाँ गीतहरू लिएर आउँदैछु।
हजुर,
अब छिट्टै नै यो कुरा त भन्न बिर्सेछु, शम्भु दाईसँग एउटा गीत गर्दैछु, त्यो सबै कुरा तयारी भयो, भोकल हाल्न बाँकी छ। एकदमै राम्रो हिक्कामा हिक्का बाडुली चल्यो मायाले सम्झेर भन्ने यो गीत चाहिँ आउँदैछ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र तपाईँको साङ्गीतिक जीवन साथै सुस्वास्थ्यको हामी धेरै धेरै कामना गर्छौँ। धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
दर्शकवृन्द, एनटिभी इटहरीको प्रभातकालीन प्रस्तुति कार्यक्रम सूर्योदयमा आजको हाम्रो अतिथि हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका गंगा गौतम आचार्य। उहाँसँगको रमाइलो कुराकानी आज हामीले हेऱ्यौँ, सुन्यौँ, धेरै रमाइलो पनि भयो। तपाईँले एनटिभी इटहरीका विभिन्न कार्यक्रमहरू विभिन्न माध्यमबाट हेर्न सक्नुहुन्छ। तपाईँले वेबसाइट लगइन गरेर हेर्न सक्नुहुन्छ www.ntv.org.np। त्यस्तै गरी mobile app Nepal television download गरेर पनि आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुन्छ। आजलाई कार्यक्रम सूर्योदयको समय सकिसकेको छ। अब एउटा समसामयिक विषयमा तयार पारिएको रिपोर्ट छोड्दै हामी पनि बिदा हुन्छौँ।
रिपोर्ट छोड्दै
यहाँको दिन शुभ रहोस्।
शुभ रहोस्, नमस्कार।
नमस्कार।